85 वर्षको पुग्नुभयो, अनुहारमा त्यो देखिँदैन।
मलाई लाग्नु पनि लाग्दैन फेरि, लाग्दैन।
ए, यहाँलाई पनि लाग्दैन? कति वर्षको भए जस्तो लाग्छ होला?
65 भए जस्तो लाग्छ। कहिलेकाहीँ डाक्टर कहाँ जाँदाखेरि कति वर्ष भएपछि म 60 65, अनि सँगै जाने बहिनीहरूले होइन दाइ यति भयो, डाक्टर हाँसिरहन्छ।
तपाईँलाई चाहिँ डाक्टरका अगाडि उमेर किन घटाउन मन लागेको?
घट्ने होइन, आएको मनैदेखि आएको।
जिस्काएको डाक्टरलाई? ए, विश्वास छैन कि 85 वर्ष भएँ भन्ने कुरा।
गल्ती पो भयो कि चिनो पो गल्ती भयो कि होला हेरेको थिएँ एकचोटि,
चिनो गल्ती त होइन होला।
होइन होला। अनि के गतिविधि जस्ताका तस्तै छन्। अब धेरै मान्छेहरूले घरको कुरो आफैले सम्हाल्ने भएको हुनाले केटाकेटी छोराछोरी नाति नातिना हुने भएको हुनाले आफूले बुढो सम्झने रहेछ। मलाई त्यो घरको त पछि मात्रै नजदिक भएँ, घरबाट टाढा थिएँ म। त्यसकारण पहिले जसरी म गतिविधि गर्थेँ विद्यार्थीकालमा त्यस्तै सम्झेँ।
स्मरण पनि उस्तै छ,
स्मरणले घट्या छ अहिले।
त्यसले चाहिँ कहिलेकाहीँ झस्क्याउँछ कि?
संस्कार पनि डाक्टरसँग सोद्धाखेरि अब हाम्रो 72 75 छ, हाम्रो त बिर्सेन, तपाईँले बिर्सिहाल्नुहुन्छ नि, पढ्ने कम गर्नु भन्नुहुन्छ भएर कि धेरै सुत्नुहोस् भन्छ, निरै लाग्दैन फेरि,
अहिले पनि लेख पढ उमेरमा जस्तो थियो त्यस्तै छ।
कम छ अहिले। अहिले कलम लेख्न खोजेपछि मकल हुन्छ, अगाडि पछाडि हुन्छ।
होइन, अलिअलि बुढ्यौली त लागेछ कि क्या हो?
त्यो त अब ब्रेन सुक्ने रहेछ। त्यसरी कहिलेकाहीँ हाम्रो यो मनोचिकित्सकसँग सल्लाह गर्छु। हाम्रो विश्वबन्धु शर्मा हुनुहुन्छ नि, उहाँसँग कुरा गर्छु, के भएछ भने तपाईँ हिँड्नुहोस्, खानुहोस्, जानुहोस्, अलिक बढ्ता सुत्नुहोस्, आराम गर्नुहोस् भन्नुहुन्छ, त्यति हो।
शारीरिक रूपमा कुनै रोग व्याधि छैन।
अब उमेरको रोग जस्तो कि प्रेसर छ अलिकति, बराबर कहिलेकाहीँ डाक्टर कहाँ जान्छु, ठिक छ भन्छन्।
चिन्तन विचार स्वस्थ छ।
अब मुख्य विचारको कुरा, विचारमा कुनै परिवर्तन आएको छैन।
अझै पनि त्यो क्रान्तिकारी जोस छ।
त्यो देशको निम्ति काम गर्ने र आफ्नो समर्पणको भावनामा कुनै कमी छैन।